नमस्कार। प्रत्येक शनिबार बिहान 9:30 बजे फरक पात्र र सन्दर्भलाई लिएर एभिन्युज खबरले तयार पारेको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रमा स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, राजधानीभन्दा बाहिर मफसलमा बसेर राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका तर विविध कारणले ओझेलमा परेका त्यस्ता पात्रहरूलाई हामी घर दैलोमै पुगेर खोज्नेछौँ र चिनाउनेछौँ अनि गर्नेछौँ अन्तरङ्ग कुराकानी। यसै क्रममा आज हामी चितवन जिल्लाको सौराहामा पुगेका छौँ। सौराहा निवासी र पर्यटन व्यवसायीको रूपमा चिनिनुहुने हरिहर सैंजु, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सर।
अनि आज भोलि केमा व्यस्त हुनुहुन्छ?
म अहिले घरमै आराम गरेको छु सर। अहिले चाहिँ व्यवसायबाट सन्यास लिएको छु मैले, घरैमा आराम गरेर बसेको छु।
अनि जस्तो व्यवसायबाट सन्यास लिनुको पछाडिको कारण चाहिँ व्यवसाय नचलेर हो, शारीरिक अब अवस्था कमजोर भएर हो या अन्य कुनै कारण हो, त्यसलाई अलिकति बताइदिनुहोस् न।
अवस्था पनि मेरो कमजोरीमै थियो। अब छोरीहरू मात्रै थियो सर, 8वटा छोरी, अब 5वटाको बिहा भइसक्यो, अब बाँकी 3टा छ, बुढाबुढी भइ छ, बुढी एउटा छ श्रीमती। अब घरमै आराम गरेर बसेको छु। अब किनकि व्यवसाय गर्नलाई पनि जनशक्ति चाहियो सर, जनशक्ति छैन मसँग।
होइन, छोरीहरू पनि त अहिलेको दिनमा त जनशक्ति नै हो नि। यहाँलाई लाग्दैन छोरीहरू भनेको पनि जनशक्ति हुन् भनेर?
जनशक्ति भए पनि छोरी त अलिकतिमा पहिलेदेखि नै अलि कम छ, कहीँ जाने बेलामा चाहिँ अलि डर लाग्दैछ सर, छोरा जस्तो त हुँदैन छोरी।
अहिले त्यसरी भन्न त मिल्दैन सैजु जी, किन भन्नुहुन्छ भने छोरी भनेको त अहिले अन्तरिक्षमा पुगिसकेका छन्, छोरी भनेका राष्ट्रपति भइसकेका छन्, छोरी भनेको सर्वोच्च अदालतका प्रधान न्यायाधीश भइसक्नु भएको छ।
छ भइसकेछ
यस्तो अवस्थामा अब छोरी भनेको डरलाग्दो अवस्था छ, तर पनि घरमै बसेर गरेको व्यापारको नेतृत्व बोकेर त हिँड्न सक्ने अवस्था छ नि।
छन् छ सर, त्यो पनि मान्छे। अब छोरीहरूले लेखा पढाइ गरिदिएको छु। अब भोलि माग्नु आउँदा सर बिहा बेटी पनि गरिदिनु पर्यो सर, त्यो पनि एउटा गाह्रै कुरो भयो। आखिरमा अनि दुईवटा बुढाबुढी मात्रै हुने भयो सर। अब व्यवसाय पनि अब आखिरमा जाने बेला मैले पैसा लिएर जाने पनि होइन, मैले एउटा नाम चलाएर जानु पाएँ कि मैले त्यही मलाई आनन्द लागेको छु सर।
किनभने यहाँ त धेरै अनुभवी मान्छे हो नि त। विगत यति लामो समयदेखि पर्यटन व्यवसायमा यहाँ लाग्नु भएको थियो।
हजुर,
अनि अब चट्ट छोड्दाखेरि यहाँ सौरालाई त अप्ठ्यारो पर्छ नि त, एउटा अनुभवी मान्छे अहिले जसले सौराको कुना काप्चा चिनेको छ, सौराको वातावरण चिनेको छ, सौरालाई एकदम गहिरो हिसाबले चिनेको छ, अनि उहाँ हरिहर सैजूले यसरी सन्यास लिँदाखेरि त सौरामाथि नै वज्रपात हुन्छ नि।
त्यो भित्रभित्र चाहिँ मैले चाहिँ कहीँ होटेलहरूमा चाहिँ यो म्यानेजमेन्ट राम्रो गर्नुपर्छ भन्ने निर्देशन दिइरहेछ, भनिरहेको छु मैले। साहु महाजनहरूले पनि, साथीभाइहरूले पनि राम्रो डिलिङ गर्नुपर्ने, इज्जत जाने काम गर्नु हुँदैन, एक रेट राम्रो चाहिँ लेभल राख्नु पर्यो। अब पर्यटन विभागले पनि दौरान गर्नु पर्यो, त्यसमा बजेटहरू ल्याएर बाटोघाटो यो धुलो धुवाको उ गर्नु पर्यो, व्यवस्थित तरिकाले गर्नु पर्यो भनेर आवाज मैले गरिरहेको छु बारम्बार सर। जनावरले पनि राम्रो दृष्टिमा राख्नु पर्यो, सरकारले पनि बाली नाली नोक्सान भएको छ त्यसले संरक्षण गरेर राख्नु पर्यो। आखिरमा त्यो गैरा भालु भनेको हाम्रो नेपालको चिनारी नै हो, त्यो सम्पत्ति हो, त्यो मायाले नै हामीले फले फुलेको हो सर। हामी यहाँसम्म आइपुग्यो। हिजो त्यो छाप्रोदेखि सुरु भएको अहिले 115-20वटा होटेल भइसक्यो ठुल्ठुलो।
यहाँ मात्रै।
हजुर, यहाँ मात्रै।
यो प्रसङ्गमा हामी पछि प्रवेश गरौँला।
हजुर,
सैजूजी, जस्तो एउटा कुरो नि, विकट पहाडी जिल्लाहरूमा खेतीपाती गर्न, काम गरेर खान गाह्रो हुन्छ र त्यहाँका मानिसहरू चाहिँ बसाइसराई गरेर तराईहरूमा आउने गर्छन्। तर यहाँ त काठमाडौँको नजिक काभ्रेमा बस्दै पनौतीमा जन्मनु भएको मानिस अनि यो तराईमा आएर बस्ने रहर कसरी जुड्यो र त्यो संजोग के हो अलिकति बताइदिनुहोस् न।
संजोग मलाई यस्तो भयो सर, यहाँ घुम्न आएको अनि यो तोरीको फुल फुलिरहेको थियो, अनि अब गैराहरू मैले जूमा मात्रै देखेको थियो, यहाँ आएर बारी पाटामै देखेँ मैले सर। अनि गर्दा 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 यहाँको अब चौधरीहरूसँग पनि मिलमिलाप कुरो गरेँ सर, रमाइलो वातावरण भयो। अनि आएर मैले यहीँ आएर बसेँ, भाडामा बसेँ। अनि सुरुवात मैले किनारा पसलबाट सुरुवात गरेँ।
किराना
किनारा त्यहाँबाट सुरुवात गरेँ मैले। अनि त्यहाँबाट सबैसँग छलफल भयो, सारा चिज सबैले परिचय भयो। अनि आएर विदेशीहरू पनि झुम्नु थाल्यो सर। यसो हेरेर दाल भात खुवाउनु पर्ला, राम्रो होला भनेर दुई चार पैसा पनि नाफा देखिए सर। त्यहाँबाट गर्दा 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 नेसनल पार्क पनि अब सुरुवात भयो सर। नेसनल पार्क भनेको त धेरै राम्रो ऊ रहेछ सर। त्यो पछिले भविष्यले यसले काम गर्ला भनेर मैले घरबार जन्मेको पनौती मैले छोडेर चितवनमै बस्ने सरेँ सर म।
जस्तो यहाँ चितवनमा आउँदाखेरि तोरी फुलेको देख्नुभयो, अनि खेतबारीमा गेडा देख्नुभयो, बाघहरू देख्नुभयो, त्यसै गरिकन अब यहाँ चौधरीहरू पनि एकदम मिलेर जाति देख्नुभयो।
हजुर
त्यति बेलाको अवस्था,
हजुर।
सौराको अवस्था के र त्यति बेला जस्तो त्यहाँ यहाँ त अब पहाडबाट आउनुभयो नि त काभ्रे भएर, अनि त्यति बेला यहाँलाई फेरि यहाँका चौधरीहरूले कसरी स्वीकारे या कष्ट दुःख पाउनुभयो त्यो अलिकति बताइदिनुहोस् न।
यहाँको चौधरीहरूले चाहिँ अब मिलमिलाप भयो सर। बसे, कहाँबाट आएको, काठमाडौँबाट आएको भन्यो, ल भनेर बसे, सारा चिज चाहिँ गफसफ गरे, पारिवारिक भाषाले अलिअलि गफसफ गरे। अनि धेरै सोझा चौधरीहरू, धेरै सोझा, मिलमिलाप भयो, सारा घुलमिल भयो सर। अनि यसो हेरे चौधरीहरूले पनि साह्रै इमान्दारी मान्छे देखेँ मैले त्यहाँ। अनि त्यसो फटाए काम चाहिँ केही भएन, राम्रो प्रगति भयो सर। उनीहरूले पनि आएर मलाई अब उनीहरूले नजानेको कुरो सबै कुरो मैले सिकाएँ, बुझाएँ। अनि जङ्गलको बारेमा पनि मैले धेरै कष्ट गरेँ सर। यो गहिरा जाँदाखेरि कति मिटरसम्म देखिन्छ भने त्यो पनि अनुभव बटुले सर। अनि गहिराको ठुन कतिवटा ठुन छ भने त्यो पनि अनुभव बटुले सर। अब गहिरा तथ्याङ्क हजुर।
त्यो सबै तथ्याङ्क राख्नुहुन्थ्यो तपाईँ। अनि त्यति बेला त फेरि औलोको कारणले गर्दा पहाडमा बस्नेहरू त मधेस झर्नै चाहन्थेन नि।
त्यो चाहिँ कोही कोही मान्छे चाहिँ अब धेरै मान्छे आउनु चाहिँ गाह्रो छ, बाटोघाटो छैन सर। म चाहिँ दुईजना मात्रै भयो, अनि एउटा छोरी मैले लिएर आएको सर, त्यो सजिलो भयो मलाई। अरू त अब सबै परिवार आउनुले त गाह्रो छ सर, मोटरको समस्या छ, बाटोको समस्या छ, सबै मिल्दैन सर। दुईजना श्रीमान र श्रीमती आउनुले सजिलो भयो सर। एउटा बच्चा काखी च्यापी लिएर आएको छु, जहाँ बसे पनि भयो सर, सजिलो। माया प्रेमले कुरो गर्दा गर्दा सबै प्रेम माया लाग्ने त हो सर।
त्यसो भए यसरी बुझ्दा हुन्छ त्यो बेलाको तोरीको फुलको सौन्दर्यता र अनि त्यो बाघ भालु गेडाहरूको आकर्षणले भन्दा पनि यहाँ बसेर चाहिँ केही गर्न सकिन्छ, सेवा गर्न सकिन्छ भन्ने हिसाबले आउनुभएको।
हजुर हजुर। सेवा पनि मैले यहाँ आएर फेरि वडा सदस्यमा पनि जितेँ सर। त्यसमा पनि मैले सेवा गरेँ। यो घाँस काट्नु हुँदैन, क्या दाउरा काट्नु हुँदैन, रुख काट्नु हुँदैन, सबै जनावर बचाउनु पर्छ अभियान पनि लागे सर। कसैले मलाई विरोध पनि गर्यो सर, यसको गाई भैँसी छैन, यसले चाहिँ आएर कहाँ कहाँकोले रोका गर्ने भनेर भन्यो मलाई, कोही नबुझ्ने मान्छेले पनि। त्यो गएर ठाउँमा अब पुलिसहरूले समात्यो, आर्मीहरूले समात्यो, त्यो गएर हात जोडेर त्यो डोको नाम्लो हँसिया छोडिदिनु, एकचोटि माफी माग्नु, उनीहरूले गल्ती गर्ने मैले माफी मागेर छोराएर ल्याएँ सर।
त्यसो भए यहाँ आएर बसाई सराई मात्रै गर्नु भएन, यहाँ आइसकेपछि वडा सदस्यमा पनि जित्नुभयो।
सदस्यमा जितेँ सर।
त्यति माया गर्यो है चौधरीहरूले, असाध्यै सोझा।
धेरै माया गर्यो मलाई, सोझा सिधा सर।
अनि यहाँले किराना पसल गर्नुभयो।
हजुर।
किराना पसल चाहिँ अब जस्तो कतिको लगानीमा गर्नुभएको थियो?
700 रुपियाँ
700 रुपियाँको लगानीमा त्यति बेला किराना पसलै खुल्यो।
खोलेँ सर।
अनि त्यस पछाडि यहाँ फेरि पर्यटन व्यवसायी हुनुभयो। अनि त्यसपछि के के गर्नुभयो अलिकति बताइदिनुहोस् न हाम्रा दर्शकवृन्दहरूलाई।
त्यसपछि टाइगर रिसर्चमा ठेक्का पनि लिएँ सर मैले।
होइन, होटल लजको जस्तो यहाँले सुरुमा होटल खोलेको, लज खोलेको त यहाँले भनेर सबै यहाँ चर्चा छ नि, त्यो अलिकति बताइदिनुहोस् न।
हजुर।
किराना पसल पछि के के गर्नुभयो?
किनारा पसलबाट अनि त्यहाँबाट कटेज बनाएर लज खोलेँ सर बस्नको लागि, पिकक लज।
ए, कुन लज? पिकक लज।
हजुर, आफूले राखेको छ।
यो आफैले नाम राखेको कि? ए,
अनि त्यहाँबाट पिकक लज खोलिसकेपछि एउटा जापानिज आयो, त्यहाँ बस्यो, मलाई सहयोग गरियो। अनि उसले अलिअलि नेपाली भाषा पनि जान्ने, अनि उनीहरूले पनि इङ्ग्लिस भाषा हामी जस्तै पढ्नुपर्ने रहेछ, अनि मलाई पनि अलिअलि सिकायो।
अनि नेपाली भाषा अलिअलि सिकायो उसले पनि, दाल भात खाने, उसले बोर्ड पनि लेखिदियो, सहयोग मलाई धेरै गर्यो। मैले पनि अब नेसनल पार्कमा घुमाउनु लगेँ, सारा चिज देखाएँ सर। 10-15 दिन बस्यो, अति रमाइलो भयो। अनि त्यो आउनु बेलामा मेरो फोटो चिठी लेखेर पिकक लजमा जानु, त्यहाँ एउटा साथी छ, अति माया गर्छ, पैसा भए पनि लिन्छ, नभए पनि पैसाको चिन्तै गर्नु पर्दैन भनेर लेखेको रहेछ। तर मैले मोले टोले गरेन, आफै पैसा दिन्थ्यो सर। 10 दिन 15 दिन बस्यो ल भनेर उनीहरूको मायाले।
जस्तो त्यो जापानिज जुन कलाकार थियो नि, तपाईँको पिकक मयुरको फोटो बनायो र तपाईँले चाहिँ अब पैसा पर्दैन होइन, तिमीले यति राम्रो गरिदियो, नाम हाम्रो फोटो बनाइदियो, सबै गरिदियो भनेर भन्दाखेरि अनि त्यो पैसा नदिएर गयो कि के गर्यो?
हजुर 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 हजुर,
तपाईँलाई सहयोग पनि गर्यो भन्ने सुनेको थिएँ, जस्तो अलिकति बताइदिनुहोस् न यो
सहयोग पनि गर्यो। अनि त्यसले मलाई जाने बेलामा मैले मोटर त्यो बेला टाढीमा मोटर चल्थ्यो सर, यहाँ चल्दै आउने छैन। त्यो गारामा राखेर उसले अब गुन्टा सुन्टा सबै राखेर उसले बसको टिकट काटेर 10,000 रुपियाँ मलाई गोजीमा राखिदियो सर त्यति बेला।
त्यति बेलाको
अनि गोजीमा राख्यो, तैँले पैसा दियो होला, पैसा दिएन, त्यहाँ हेरेन मैले सर। अनि बिचमा आएर पैसा मुठाइदिएछ, गन्दाखेरि 10,000 रहेछ सर। ओहो, 10,000 भनेपछि अब यसले चाहिँ राम्रो कार्ड बनाउनु पर्यो, अब सबै डेकोरेसन गर्नु पर्यो, हाँडा भाँडा किने सर धेरै। अनि टुरिस्टहरू आयो। अनि अब 700 रुपियाँ मैले स्टार्ट गरेको मान्छेले अब यहाँ त 10,000 त्यो भयो। अब जग्गा किने सर,
त्यही 10,000ले।
जग्गा किने अनि बनायो सर। अब परिवारमा स्कुलमा पढायो सर, केटाकेटी भयो। मेहनत चाहिँ मैले धेरै गरेँ सर। अनि त्यो निःशुल्क गाइड पनि काम गरेँ मैले सर।
यसलाई यसरी बुझ्दा हुन्छ है सैजुजी, त्यो जापानिज तपाईँको ग्राहक र पाहुना नभई भगवानै भए।
भगवानै
आज भोलि उहाँसँग छ कि छैन भेटघाट या कुनै चिठी पत्र?
त्यो अहिले चिठीपत्र अहिले चाहिँ धेरै भयो, होकैमा बस्ने रहेछ सर, त्यो जापानको होकैमा बस्ने रहेछ।
अहिले जिउँदैछन्?
त्यो अहिले धेरै सम्बन्ध विच्छेद भयो सर, फोन सोन आएन। अब के भयो, अब सुनामी आएको भनेको सुनेको थियो सर, त्यहीँ केही भयो कि
तपाईँले पत्ता लगाउनु भएन त?
सकेन सर।
त्यसरी सुरुवात भयो।
सुरुवात भयो सर।
तपाईँले सञ्चालन गर्नुभयो नि जुन साना साना सातवटा कटेज बनाएर, अनि त्यति बेला आउने पाहुना चाहिँ नेपाली थियो कि विदेशी
हजुर हजुर, विदेशी सर, विदेशी नेपालीहरू आउने नै सर।
है? अनि कस्तो लामो समयसम्म बस्थे कि आएर हिँड्थे?
10 दिन 5 दिन 6 दिन त्यो प्याकेज प्रोग्राम छैन सर। अहिले 2 night 3 day package program, त्यो बेला प्याकेज प्रोग्राम छैन, एकदम सस्तो सर। 20 रुपियाँको नेसनल पार्कको टिकट सर, 100 रुपियाँ हात्तीको टिकट सर। अब खाना बस्नलाई 20 रुपियाँ, खानाले 5 रुपियाँ सर।
अनि खाना चाहिँ तपाईँ त जस्तो अब साधारण लेखपढ गर्न जानेको मान्छे, तपाईँलाई त उनीहरूलाई कुरो बुझ्नलाई बुझाउनलाई पनि त गाह्रो पर्थ्यो है त्यति बेला।
त्यति गाह्रो, त्यति सजिलै भयो मलाई सर, सजिलै भयो। त्यो जान्दा जान्दा थाहा भयो कि सर।
नपढे पनि इङ्ग्लिस बोल्न जान्नुभयो,
हजुर, अब ब्रेकफास्ट खाने, टोस्ट खाने, जाम बटर सबै आयो, कण्ठै हो।
कन्ठै भयो।
हजुर, अनि मैले त्यो काठमाडौँ गएर जाम बटर किन काठमाडौँबाट ल्याउनु पर्यो सर, यहाँ चितवन जिल्लामै छैन सर।
अनि के बसबाट जानुहुन्थ्यो?
म बसबाट होइन प्लेनबाटै जाने सर। हजुर,
प्लेनैबाट पुग्नुहुन्थ्यो। अनि भ्याउँथ्यो त्यति पैसाले?
भ्याउँछ।
धेरै नाफा खानुहुन्थ्यो होला होइन?
हजुर, नाफा त हुन्थ्यो सर, किनभने कि अब डलरको त्यो उमा साट्ने पनि थियो सर, अनि त्यहीँबाटै सजिलो।
अनि डलर चाहिँ कसरी साट्नुहुन्थ्यो त तपाईँ आफै पनि? अब कस्तो भने त्यति बेला त सबै व्यवस्था थिएन नि त।
त्यो बेला 8 रुपियाँ साट्थेँ मैले।
8 रुपियाँ अनि नक्कली दियो कि सक्कली दियो त्यो डर हुन्थेन कहिले?
डर छैन सर, त्यो बेला डरको नक्कलीको काम त्यस्तै छैन केही, सकल इमान्दारी छ सर।
सबै सक्कली र इमान्दार थिए। अनि त्यो रेट त घटबढ भइरहन्छ नि त फेरि डलरको त।
घटबढ भइरहन्छ तर 1 रुपियाँ म 50 पैसामाथि घटबढिरहन्छ, रेट एउटै भयो, त्यहाँ अलिकति बढी आउँथ्यो सर।
ए घाटा चाहिँ कहिले परेन?
छैन, घाटा परेन।
अनि खालि त्यो डलर मात्र लिनुहुन्थ्यो कि अरू अरू चेकहरू पनि?
डलर बढी जस्तो डलर लिन्छु, अनि भएन भने कि ट्राभल चेक पनि सर।
अनि त्यो चाहिँ कसरी चिन्नुहुन्थ्यो त तपाईँले फेरि? अब त्यो बेला अहिले राम्रै मान्छेले पनि अहिले झुकिन्छ ट्राभल चेक, त्यति बेला कसरी चिन्नुहुन्थ्यो?
ट्राभल चेक मैले त्यो बेला त त्यसो चाहिँ फरै काम चाहिँ हुँदैन, इमान्दारी छ। त टुरिस्टहरूले पनि नेपालीको सट्टा डलरै पैसा सो गरेर जान्छ सर, इमान्दारी।
ए त्यति बेला पनि डलर आउँथ्यो।
हजुर, डलर
अनि तपाईँले पकाएको दाल भातै खान्थ्यो? खान्थे।
खान्थ्यो सर,
उनीहरूले आफ्नो तरिकाको खाना माग्थेन।
माग्दैन सर, दाल भात खान्छ। अनि त्यहाँबाट लोकल कुखुरा अनि फुलहरू खान्छ सर। अनि पछि अनि पाउरोटी टोस्ट बनाएर दिन्छु, अनि जाम बटर, अनि पछि हुँदा हुँदा अनि कफीको पनि आयो। अनि कफी हाउस पनि राख्नुपर्छ भने ल कफी हाउस पनि भने त्यहाँबाट अब नेसनल पार्कको ठुल्ठुलो वारेन साहब भयो। अनि त्यहाँ क्लज जर्मनी त्यो नेसनल पार्कको त्यो भवन बनाउने मान्छे पनि आइपुग्छ सर। त्यहाँ त राजदूत, जर्मनको राजदूत पनि आएर म कहाँ कफी खानु आउँथ्यो सर।
त्यसो भए यहाँको त्यो सानो कटेजमा जर्मनको राजदूत समेत पनि आएर कफी खाएर गए।
हजुर, हजुर,
र त्यति बेलाको अवस्था भनेको होटलको नाममा केही पनि थिएन।
छैन सर।
होटल भनेको यहाँको 7वटा कटेज।
हजुर,
अहिले त धेरै ठुलो विकास भइसक्यो।
अहिले धेरै ठुलो कहाँ कहाँ फर्को मारिसक्यो सर। अहिले त सपना जस्तो कुरो हुन्छ सर। कहीँ अब हामी बुढाखारा बसेर कुरो गर्दाखेरि मान्छे पत्याउने थिएन सर। अब एक बिघाको जग्गाको दाम 3500 रुपियाँ सर।
पहिला, अहिले
हजुर, 3000। अहिले गट्ठाको 1 करोड।
बिघाको 20 करोड, खालि त्यही जङ्गली जनावरहरू हेर्नकै लागि।
हजुर, 20 करोड हेर्नको लागि।
अनि एउटा कुरो नि सैजुजी, जस्तो यहाँ पर्यटन व्यवसाय हुनुभयो, 7वटा कटेजबाट सुरुवात गरेको व्यापार व्यवसाय आज 100 कतिवटा भन्नुभयो यहाँले, 110वटा होटलहरू ठुल्ठुला, ठुलादेखि साना साना रिसोर्ट लज होटलहरू खुलिसकेको, अझै खुल्ने क्रम जारी छ।
110 सर, ठुल्ठुला अझ बाँकी नै छ सर, जारी छ।
यहाँसम्म आइपुग्दा यसले राष्ट्रिय निकुञ्जलाई कतिको अप्ठ्यारो पारेको छ?
यसले चाहिँ खास अप्ठ्यारो त केही पनि पारेको छैन सर।
तर बीचबीचमा सरकारले चाहिँ फेरि बन्द गराउने अनेक कुराहरू लिएर आउँछ नि त।
त्यो सरकारले चाहिँ अब किनभने सरकारको पनि एउटा म्यानेजमेन्ट राम्रो भएन सर। किनभने अब त्यो हात्ती कहिले बन्द हुने कहिले के गर्ने सर होइन। अब व्यापारीको लागि चाहिँ के भने कि सरकारले चाहिँ पुरा म्यानेजमेन्ट गरेर राख्नुपर्ने हो हात्ती पनि। अब प्राइभेट हात्ती छ यहाँ 60-70वटा जति हात्ती भयो। त्यो हात्तीले पनि राम्रो म्यानेजमेन्ट भएन, गाउँतिर छरिरहेछ। एक ठाउँमा लाइनिङ गरेर 2 बिघा 3 बिघा रेन्टमा लिएर त्यो हात्ती सबै एकै ठाउँमा राख्नुपर्ने। अब गाउँ गाउँमा हात्ती राखेको छ, त्यो भाले हात्ती आएर गाउँकोले पनि अलि गाउँमा खतरै देखियो, भोलि झरप सरप गरिन्छ, जङ्गली हात्तीसँग कन्ट्रोल त गर्नु सक्दैन। अब अहिलेसम्म त मान्छे मारेको छैन, जङ्गल हात्तीले मारेको छैन, अरू ठाउँ ठाउँमा चाहिँ मारेको छ सर।
ए यहाँ मारेको छैन यो यहाँ सौरा जुन छ पर्यटन व्यवसाय, त्यसको पनि व्यवस्थापनमा प्रभाव नपर्ने किसिमले होइन, वन जङ्गलको व्यवस्थापन, वन्यजन्तुको व्यवस्थापन गर्नु पर्यो, त्यही हो, त्यो गर्न सकेका छैन, त्यसले तपाईँलाई अप्ठ्यारो परिरहेछ।
गर्नु पर्यो हजुर, छैन सर,
तर यो जुन प्रकारले हात्तीको सङ्ख्या बढिरहेछ, जसरी अब त अहिले यति बेला त पर्यटन व्यवसाय त हत्तै बढेको छ नि त, सौरामा बजाउने ठुल्ठुलो आवाजहरू, गाडी घोडाहरू चल्ने यो ठाउँ त शान्त चाहियो नि त उनीहरूलाई पनि।
बढेको छ सर। हजुर हजुर,
त्यसमाथि अब अहिले सफारी, यो जीप सफारी नै नभए पनि मलाई लाग्छ कति 100वटा भन्दा बढी होला।
बढी छ सर,
त्यो सबै त्यो भित्रभित्र जाने हो भने त अब हिजो अस्ति तपाईँले तोरीबारीमै देखेको गेडा हेर्नलाई त अब त 50 कोषभित्र पस्नुपर्ने अवस्था पनि त आउँछ, आइसक्यो है।
आइसक्यो सर।
अनि त्यसले त्यो सब हेर्दा त वन कार्यालयले भनौँ या राज्यले भनौँ अलिकति व्यवस्थापन कडा गरेको त ठिकै हो नि होइन?
कडा गरेको ठिकै हो सर, त्यसको लागि त केही छैन सर होइन। त्यो पनि सीमित माथि छोड्नु पर्यो, फेरि अब वान वे गर्नु पर्यो, एउटा जानु एउटा आउनु गर्नुपर्ने। अब त्यो अब गयो हरारा गयो जाम जस्तो हजुर,
त्यही नबिसेको त्यो जाम जस्तो, त्यसले त जीवजन्तुलाई त अप्ठ्यारो पार्छ नि, सुत्न पाउँदैन, दौड्या दौडे भाग्या भागै होइन।
अप्ठ्यारै छ हजुर, भागे भन्छ। अनि त्यो धुलो धुवाँ त्यति नै मान्छेले पनि अक्सर परेको छ, धुवाँ धुलोले पनि सर। अनि त्यहाँ त राम्रोसँग त्यो म्यानेजमेन्ट नेसनल पार्कभित्र पनि गर्नु सकिएन सर।
कसले
नेसनल पार्कभित्र सरकार अब व्यवस्था कस्तो किसिमको भन्ने कि एउटा बाटो आउने एउटा बाटो जाने त्यो गर्नु पर्यो, त्यो सीमित मात्रै छोड्नु पर्यो, किनकि पैसा मात्रै टाकेर भएन।
कस्तो व्यवस्था गर्नुपर्ने तपाईँले जानेको?
अब बिहान कति 10वटा छोड्ने कि 20वटा छोड्ने कि त्यो छोड्नु पर्यो। अब त्यहाँ जतिवटा आयो त्यतिवटा छोडेर त्यो अहिले लगभग त्यहाँ 20-40वटा जति होला सर सफारी, जीप सफारी बढी, अझ बढी छ, घटी छैन।
अहिले कतिवटा छ सफारी, यो जीप सफारी बढी छ।
अब त्यो एकैचोटि छोडेर त त्यो पछि पर्ने त
होइन, व्यवसायीहरूले, तपाईँ जस्तो पर्यटन व्यवसायीहरूले पनि त्यो कुरो त सोच्नु पर्यो नि त। जङ्गल रहे, जीव जन्तु रहे, व्यापार रहन्छ, होइन र?
हजुर
हामीले जसले पैसा भयो त्यसले नै त्यो थप्दै जाने हो भने प्रभाव त तपाईँहरूलाई नै पर्छ नि त।
समस्या हामीले नै छ सर,
म होटल व्यवसाय गर्छु, मैले जीप किन राख्ने, जीप व्यवसायीसँग भाडामा लिएर गर्ने, त्यसो गर्दा राम्रो होला नि त है।
राम्रो छ सर, त्यो
त्यतातिर हामीले ध्यान दिनुपर्ने हो नि त, राज्यलाई मात्रै दोष दिएर हामीले पनि अब म होटल व्यवसायी हुँ, मैले होटल व्यवसाय गरौँ, जीप व्यवसायी तपाईँ हो भने तपाईँसँग जीप भाडामा लिएर गरौँ, अब म होटल व्यवसाय पनि जीप पनि राख्ने, हात्ती पनि राख्ने, त्यसरी प्रतिस्पर्धा गर्ने हो भने त यहाँ त मलाई लाग्दैन जीवजन्तु अब भेटिन्छ होला भनेर।
भएन। हजुर। अब यस्तै भएदेखि त यो भविष्य त राम्रो सौरा देखिँदैन सर।
देखिँदैन है। अनि यो चिन्ता त अब तपाईँहरूले राज्यप्रति मात्रै त्यो रोष प्रकट गर्नुभन्दा पनि अब यहाँ बसेर चिन्तन मनन गर्ने बेला आयो नि त,
अब यहाँ यो के भने कि होटेल साहुहरू छ, साहु महाजनहरू, किनभने कि पैसाको होरबाजी भयो सर,
त्यसले त बर्बाद गर्छ।
पैसाको होरबाजी। यहाँ एउटा किनभने कि यो व्यापार के छ भने कि एउटा कपीको खण्डमा सरले दुईवटा होटेल बनायो भने मैले छवटा बनाउने, होटेल बनाउने कम्पिटिसन भयो, मोटर कमाउने कम्पिटिसन भयो, कसैले कसैले भनेको यहाँ छैन सर, ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो, ऊभन्दा ठुलो भयो सर,
अनि यस्तो प्रवृत्तिले विकास हुन्छ कि विनाश?
विनाश हुन्छ सर। हामीहरू पालामा त राम्रो म्यानेजमेन्ट हुन्थ्यो, एउटाले ल यसो गर्नु हुँदैन, अब यहाँ कसैले कसैले भनेको मान्दैन सर,
त्यसो भए सौराको भोलिको भविष्य अलिकति डरलाग्दो, तपाईँको भाषामा अन्ध्यारो छ।
अलिकति अन्ध्यारै छ सर। हजुर हजुर
हस्त हरिहर सैजुज्यू, यहाँ हाम्रो स्टुडियोसम्म आएर आफूलाई लागेको कुरो हिजोको सौरा र आजको सौरा र भोलिको सौरालाई लिएर जुन चिन्ता व्यक्त गरिदिनु भयो, सान्दर्भिक कुराहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरले सबैले धन्यवाद ज्ञापन गर्छु। नमस्ते सर।
हस्, धन्यवाद। हस्त दर्शकबिन, सौरा स्थित the royal tiger safari रिसोर्टमा छायाङ्कन गरिएको यो अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रको समय सकिएको छ। पुनः अर्को साता नयाँ पात्रका साथमा आउने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।